भनेपछि हनुमान चाहिँ यो छ्यालेक आएर चाहिँ सञ्जीवनी बुटी उसले कलेक्सन गर्ने यहाँ आएको रहेछ क्या।
हुन्छ, अलिक कहानी छ तपाईँ।
ओके ल गुन्जी पहिले त अब नेपालकै भन्थ्यो है, अब अहिले त अब
अनि त्यही त गुन्जे, नाभे, कुटे, छाङ्रु, तिङकरा पाँच गाउँ हो।
कुटी, छाङ्रु, तिङ्का पाँच गाउँ।
हो नि, अगाडिको नेपालको त्यही रहेछ नि त।
नेपालको यो पाँच गाउँ थियो।
हो नि।
ओके। नेपाली हुनुमा अहिले मतलब हामी नेपाली छौँ, नेपाली हौँ
अब नेपाली सब नाम मात्र छ, अब के हुन्छ, यो कामै छैन यहाँ।
है। राज्यले सेवा सुविधाहरू ल्याइदिएन भन्ने त्यो गुनासो दुखेसो हो।
हो, त्यही त गुनासो त्यही हो। त्यो
तर लिपुलेक त फेरि इन्डियाले लगिसक्यो भन्छ।
हाम्रो लिपुलेकबाट।
ए हाम्रोपट्टि पनि छ लिपुलेक।
हाम्रोपट्टि पनि दुईवटा छ नि त, एउटा कालापानीको लिपुलेक भयो, एउटा चाहिँ नि हाम्रो ब्यासको यो व्यापारको लिपुलेक भयो।
अँ ओके। त्यसलाई सिमाना मान्ने हो भने गुन्जी नाभी कुटीहरू नेपाल पर्छ।
गुन्जी हो नेपालको पाँच गाउँ अगाडि जमानाको छ नि, पाँच गोर्खा चाहिँ नि नेपालको पर्छ भनेर तिङकरा, छाङ्रो, गुन्जी, नाभी, कुटे।
अँ लिम्पियाधुरा यही हो।
यो लिम्पियाधुराको यता सिमला पास भन्छ।
कुन चाहिँ हो लिम्पियाधुरा?
यो त हो, यो धेरै वर्ष होला, त्यो त हजारौँ वर्ष होला यो।
सबै नै हो यो त। अँ आम्मामा, ल हेर्नुहोस् यो फोटो अहिले पनि छ यस्तो
अहिले फोटो खिच, अब फोटो त अगाडि खिचेको, अहिले त्यहाँ टाउका सौका छ नि त्यहाँ।
होइन? यस्तो छ कि छैन अहिले? अहिले पनि छ यस्तो हाडखोरहरू छ अहिले पनि।
हो नि, सबै खिचेर त्यो आएको।
अहिले फेरि हामी चाहिँ छाङ्गुरु गागामा छौँ र यहाँ गागा होमस्टे। यता दाजुको नाम जितबहादुर बोहरा होइन, यो होमस्टेको ओनर हुनुहुन्छ।
जितबहादुर बोरा।
अनि उहाँसँग चाहिँ एउटा यो गाउँको बारेमा यसो कुराकानी गरिरहेको थियौँ हामीले। मसँग एउटा किताब छ भन्नुभयो, अनि उहाँले अहिले किताब ल्याउनु भएको छ। यो किताबको नाम चाहिँ थ्रोन अफ the gods. एकदमै किताब रहेछ यो है, गजबको।
हर गाउँको छ यहाँ।
ए हरेक गाउँको छ है। ओहो। अनि तपाईँले अघि यहाँ गाउँको बारेमा भन्दै हुन्थ्यो नि, पुरानो यहाँनिर चाहिँ एउटा गुफा छ भनेर।
अनि त्यो त अब यसमा देखाएको यहाँ छ, त्यो पनि छ अगाडि त्यो।
ए यहाँ छ है त्यो बारेमा। ओहो, ब्यास भ्याली।
यो कहाँ पऱ्यो भने यो कालापानी साइड यो पर्छ, यो
यो माथिल्लोपट्टिको आमामा त्यहाँको सिन।
मध्य मैदानपट्टि हो। अब यो पहाड यो भयो पुरै।
हजुर, बाफ्रे यस्तो दामी देखेको छ है।
होइन।
ओहो ल, ब्यास भ्याली। एहे
ल हाम्रो त्यहाँनिर पोसाक
हजुर, यो तपाईँहरूको यस्तो छ है ब्यास।
ब्यास हाम्रो पोसाकमा
हजुर।
कहाँ पऱ्यो यो भयो
The Kali river flowing through the Byas valley.
5 बजे
ए यो ब्यास चाहिँ उपत्यका पनि रहेछ होइन त यो?
पुरै।
ए
यो अहिले तपाईँसँग देखाएको अरू त तल
हजुर, यो भ्यू अफ तावाघाट भनेको छ, तावाघाट।
त बाटोमा पर्छ तपाईँहरू, त्यो काल्जुभन्दा तलै पर्छ त।
ए यो बुद्धि भ्याली जाने रुट रहेछ यो।
बुद्धि बुद्धि
हजुर, बुद्धि त तल परेको थियो, हामी यहाँ आउनुभन्दा अगाडिकै कुरा हो त्यो।
तल पऱ्यो अगाडिको त्यो
गर्ब्याङ रहेछ।
केरब्याङको
यो के हो यो सबै यो?
यो गरो हो सबै अगाडि जमानामा त्यो
ए घरहरू हो। अनि यहाँनिर नि दाजु यो एउटा the myth of सञ्जीवनी भनेको छ क्या, एन्ड छ्यालेक। छ्यालेकमा के सञ्जीवनी बुटीहरू पाउँछ त्यस्तो हो?
पाउँदो रहेछ नि त अगाडि, त्यो हो यर्चा गुम्बो जस्तो होला भोटो हो, त्यो जडीबुटी पाउने रहेछ त्यहाँ।
यो छ्यालेक भन्ने ठाउँमा हाम्रो चेकिङ हुन्छ होइन यता सीतापुल आउँदाखेरि। अनि यहाँ चाहिँ के रहेछ भने यो मिथ भनौँ न, एउटा चाहिँ किंवदन्ती भनौँ अथवा विश्वास भनौँ, जब लक्ष्मण मृत्यु भयो भनौँ न रावणसँगको युद्धमा होइन, कहानी त्यो छ रामायणमा।
त्यो अनि त्यही हो, त्यो कहानी छ त्यहाँ।
अनि अब उसलाई त फेरि जीवित बनाउनु पऱ्यो लक्ष्मणलाई। रामले अनि हनुमानलाई चाहिँ सञ्जीवनी बुटी लिनको लागि पठाएको हुन्छ हिमालयमा। अनि मेनी बिलिभ that होइन, Lord Hanuman had come to Chhyalek to gather the magical herb that could bring the dead back to life. भनेपछि हनुमान चाहिँ यो छ्यालेक आएर चाहिँ सञ्जीवनी बुटी उसले कलेक्सन गर्ने यहाँ आएको रहेछ क्या।
हुन्छ, अलिक कहानी छ तपाईँ।
यो छ्यालेक भन्ने ठाउँको चाहिँ यस्तो कहानी रहेछ है त। आम्मा, यो त गजबको किताब रहेछ दाजु यो त।
हजुर, म राखेको छु मैले।
ओहो, यो किन्न पाइँदैन होला कतै।
आहा, एउटा किताब मात्र हो मेरो।
वान एन्ड ओन्ली तपाईँसँग।
म अरू छैन, अरूसँग।
यो किताब चाहिँ कसरी पाउनुभयो तपाईँले?
कहीँबाट जोगाड गरेर पाएको हो।
आमामामामा, यो त एकदम, यो त बहुमूल्य चिज हो नि, यो त हिरा भन्छ नि।
अगाडि जमानामा होइन, यो अगाडि जमानामा यस्तो चान पुग्ने यार
हजुर, ए अँ, तान बुन्ने यो।
चुटुका हुन्छ नि हाम्रो त्यहाँ।
हजुर हजुर। यो के हो यो?
यसको घर हो यो।
कर्जाङ गुङ्का भनेको छ the myth.
कर्जा गुङ्गा भन्नु लामा, एकदम ठुलो लामा हो त्यहाँ।
ए, लामाको हो यो। कर्जाङ गुङ्का भनेको लामा।
लामा हो त्यहाँ।
ए, अनि यो उहाँकै यहाँ बस्नुहुन्थ्यो गर्बाङ।
यहाँ बस्छ त्यो केरब्याङमा।
ओके।
ल यिनीहरूको
ए ल, यो पुर्खा त जुम्ला थिएछ त।
यो
Karjang Gungka's ancestor were originally from Jumla but had settled in Garbyang at some point in time. Namjung हिमाल, यसलाई चाहिँ जेठी बौरानी पनि भन्दो रहेछ होइन, या नमजुङ भन्दो रहेछ। Is the greatest god of Garbyang and the Beas Valley. Garbyang र ब्यास भ्यालीको चाहिँ एकदमै ठुलो भगवान् मान्दो रहेछ है अब देवता।
होइन भगवान्
अनि सज्या डक्पो पनि भन्दो रहेछ है, अर्को नाम सज्या डक्पो भनेको
हाम्रो भाषामा सजय तापो भन्ने मालिक भयो। त्यो भूमिमा सजय तापो
भूमिको मालिक। ओके ल, त्यही त यहाँ के भनेको छ भने he is said to have been appointed by Hya Gangri as the guard for the Kailash Mansarovar route. Kailash Mansarovar जाने बाटोको लागि चाहिँ यो गार्डको रूपमा रहेको थियो अरे हो।
बाटोको गार्डको रूपमा हो।
यो ह्या ग्याङ्ग्री भने चाहिँ को फेरि?
ह्या गाङ्री भन्ने त्यो मानसरोवरको छ नि, गाङ्री भन्छ हाम्रो त्यो पहाड छ नि, त्यसलाई ह्या गाङ्री भन्छ।
हजुर। ए अँ, अनि त्यो रुटमा, त्यो मानसरोवर जाने रुटको चाहिँ ऊ चाहिँ त्यहाँ सिपाही रहे, मतलब पहरेदारको रूपमा रहेछ होइन त नमजुङ चाहिँ।
मालिक भयो त्यो। जाने रोड भयो यो कालापानी बाटो पनि जान्छ होइन। नमजुङ
अब यहाँ नमजुङको चाहिँ पर्मिसन बिना होइन कोही पनि मानसरोवर, कैलाश मानसरोवर पुग्न सक्दैन भन्ने चाहिँ त्यो विश्वास रहेछ है त्यस्तो।
विश्वास हो नि त्यो हो।
ओके,
धेरै किमती ठाउँ हो।
चाहिँ हाम्रो के हो, गोब्र्या पण्डित अफ गर्ब्याङ भनेपछि उहाँ चाहिँ एकदमै विद्वान मान्छे, गर्ब्याङको ठुलो योगदान छ गर्ब्याङमा उहाँको।
पण्डित नेता विद्वान मान्छे केरब्याङको बस एकदम विद्वान हो।
गुन्जी रहेछ यो। ओहो, अब हामी यहाँ त जान पाइँदैन।
हामीले त यहाँबाट देख्नु त सक्छ त्यहाँबाट।
कहाँबाट?
त्यो अहिले भोलि गयो भने त्यहाँबाट हुन्छ पुरै देख्छ, कौवाबाट देख्छ पुरा।
कौवा, कौवाबाट देखिन्छ।
पुरो बजार हो।
ओके ल, गुन्जी पहिले त अब नेपालकै भन्थ्यो है, अब अहिले त अब
अनि त्यही त कुन्जे नाभे कुटे छाङ्रु तिङ्कर 5 गाउँ हो।
कुटी छाङ्ग्रु तिङ्का पाँच गाउँ,
हो नि अगाडिको नेपालको त्यही रहेछ नि त।
नेपालको यो पाँच गाउँ थियो।
हो नि
ओके, अब अहिले गुन्जी कुटी नाभि होइन, उताको मान्छेहरूले चाहिँ के भन्छन्?
सब गयो।
हामी नेपाली भन्छौँ कि इन्डियन भन्छ?
अब नेपाली या इन्डिया भन्छ नि, अब धेरै राम्रो भयो नि त त्यहाँ।
सुविधाहरू पायो।
सुविधा धेरै पायो नि, 2 रुपियाँ किलो चामल पायो।
ओके, आइसी 2 रुपियाँमा।
हो नि।
हाम्रो यता नेपालमा तपाईँहरूले कसरी किलो लिनुहुन्छ चामल?
हाम्रो के छ र यहाँ हामीले के 60-70 रुपियाँ किलो लिनुहुन्छ।
आइसी कि एनसीमा?
नेपालीमा।
नेपाली भनेको हो नि त। उनीहरूको 2 रुपियाँ भनेको उता नेपाली।
धेरै महँगो भयो नि त। सब्सिडीमा पाउने भयो तिनीहरूको।
हरेक कुरो चाहिँ सुविधा दिएको छ है जनतालाई।
सुविधा दिएको, हर सुविधा दिएको छ। हामी पनि इन्डिया गयो भने राम्रो हुन्थ्यो। के छ यहाँ सुविधा? के पनि छैन।
होइन, यो गागा पनि उतै इन्डियामा लगिदिनु,
त्यो गाभिदिए पनि हुन्थ्यो। यो हेर्दा अब त्यो कालो बाले गाभिदियो नि अगाडि, त्यस्तै यो खगोला तिङ्कर साङ्ग्रो गफदियो भने खतम थियो।
तपाईँहरूलाई राहत मिल्थ्यो भन्ने कुरो।
राहत धेरै हुन्थ्यो त्यो बेला।
नेपाली हुनुमा अहिले मतलब हामी नेपाली छौँ, नेपाली हौँ
अब नेपाली सब नाम मात्र छ, अब के हुन्छ, कामै छैन यहाँ।
है। राज्यले सेवा सुविधाहरू ल्याइदिएन भन्ने त्यो गुनासो दुखेसो हो।
हो त्यही त गुनासो त्यही हो।
ए गुन्जी भिलेज
गाउँ अगाडिको यो
है।
एक जमानाको
अहिले त यस्तो छैन होला
कहाँ त्यो त राम्रो गरेर मकान ठुलो ठुलो घर बनायो।
यो त धेरै पुरानो हो।
यो पुरानोहरू यो घरहरू यो
ए पुरानो होला गुन्जी जमाना।
जमानाको
यो घन्टी चाहिँ आम्मामा गुन्जी।
धेरै पुरानो हो यो पनि।
हजुर
यो ब्यास र के घन्टी हो यो।
हजुर
ब्यास र के छ नि तिनीहरूको पूजा गर्ने ठाउँको घन्टी।
हजुर। ए यो गुन्जीकै रहेछ यो पनि। ल, on the way of Kalapani from Gunji, गुन्जीबाट कालापानी जाने बाटो यो रहेछ
रहेछ सबै त जानै नपर्ने भयो।
होइन। अब यो स्लिपिङ लेडी इन गुन्जी। अरे स्लिपिङ लेडी, यो हिमाल देखिँदो रहेछ हौ। अनि यो चाहिँ नाभिडाङ।
नाभिटाङ यो अहिले चल्ने नाभिटाङ, गुन्जीभन्दा अगाडि नाभिटाङ भन्छ।
ए, यो पहिले नेपालको थियो यो चाहिँ?
यो नेपालको त्यो अब कालापानी भन्छ, कालापानी पनि माथि हो यो।
ए, भनेपछि नेपालमै पर्थ्यो।
नेपालमा पर्ने अगाडि त्यो नाभिटाङ भन्छ त्यो।
नाभिटाङ।
अहिले तक्लाकोट जाने ठाउँ नै यतै हो तिनीहरू।
यतैबाट?
उतैबाट।
ए।
नाभिबाट नै हो।
ए, ओम पर्वत।
कालापानी ओम पर्वत छ नि, यही हो यो।
ओहो, ओम पर्वत। यो कालापानी हुँदै जान्छ?
यो कालापानी हुँदै हो। यो ओम पर्वतको पहाड नेपालको पहाड हो यो।
हजुर।
उता फर्किया छ। यो पहाडी नेपाल भयो।
ए।
त्यस्तो हो त।
ए, यो चाहिँ कता तिब्बततिरबाट खिचेको?
होइन, इन्डियामा यो छ यो।
हजुर।
पहाड जाने नेपालको भयो, यता फर्कियो भयो यो, यताबाट फर्कियो भयो, यो पछाडिको पऱ्यो यो भाग, यो अगाडिको त्यो भाग भयो।
ए, ओके। भनेपछि यो चाहिँ इन्डियाबाट खिच्यो?
इन्डियाबाट खिच्यो, पहाड जाने नेपालको।
नेपालतिरको पहाड।
पहाड
पहाड चाहिँ नेपाल पर्छ। भनेपछि नेपालबाट पनि त यहाँ लैजान सकिन्छ नि त, होइन, मान्छेलाई?
यहाँबाट पनि बाटो छ नि त।
ए।
धेरै गाह्रो बाटो छ।
नेपालबाट चाहिँ ओम पर्वत जान सकिँदैन?
नेपालबाट लिपुलेकबाट जानु सक्छ नि। त्यो लिपुलेकको त्यो पहाड र ओम पर्वत पहाड एउटै हो।
एउटै हो।
यो पहाड जाने उता फर्किया छ क्या, इन्डियातिर फर्किया छ।
इन्डियातिर फर्कियो।
इन्डियाबाट फोटो खिच्यो भने इन्डियामा देख्ने भयो।
ए।
पहाड एउटै भयो।
एउटै हो।
जस्तै यो पिठ जस्तो भयो।
पिठ जस्तो भयो। अगाडि हाम्रो छाती, पछाडि ढाड।
हो, त्यही हो।
अनि अब लिपुलेक हुँदै जान सकिन्छ नेपालबाट?
सकिन्छ त्यो।
तर लिपुलेक त फेरि इन्डियाले लगिसक्यो भन्छ।
हाम्रो लिपुलेकबाट।
ए, हाम्रोपट्टि पनि छ लिपुलेक?
हाम्रोपट्टि पनि दुईवटा छ नि त। एउटा कालापानीको लिपुलेक भयो। एउटा चाहिँ हाम्रो ब्यासको यो व्यापारको लिपुलेक भयो।
ओके। त्यो लिपुलेक पुग्न चाहिँ कति, नेपालको लिपुलेक पुग्न चाहिँ कति समय लाग्छ?
अब यही त हो, टिङ्करबाट जान्छ नि त्यो पनि त।
ए।
टिङ्करबाट गयो भने यो ओम पर्वत पनि पुग्नु सक्छ, किनभने त्यो पहाडी एउटै हो क्या। टाटा भन्ने ठाउँमा हो यो।
ओके। टिङ्करबाट लिपुलेक पुग्न कति समय लाग्छ?
5-6 घन्टा लाग्छ त्यहाँ। अब त्यो नेपालको सिमाना त्यही भयो लिपुलेकमा, नेपाल र चाइनाको सिमाना छ।
अनि फेरि हामी के भन्छौँ भने लिपुलेक चाहिँ इन्डियाले कब्जा गर्यो भनिरहेछौँ।
त्यो त अब कालापानी साइड हो नि त।
कालापानी साइडको चाहिँ।
लिपुलेक दुईवटा छ, एउटा इन्डिया छ, एउटा नेपाल छ।
ए।
यो नेपालको लिपुलेक भयो हाम्रो, तिनीहरूको पनि लिपुलेक भयो।
तर त्यो पनि पहिले नेपालकै थियो।
त्यो पनि हाम्रो जाने जमानामा जाने हाम्रो बुवा बाजेहरू त्यो बाटो जाने रहेछ क्या।
ए।
व्यापार जानु पर्ने, यो थिएन यो लिपुलेक।
हजुर। ओके, कुरो चाहिँ त्यसो हो।
यो मानसरोवरको उयो हो।
कैलाश।
कैलाश मानसरोवर।
यो त तिब्बतै पर्यो।
तिब्बत पर्यो चाइनामा।
नेपालतिर छैन।
नै, छैन।
होइन त? नेपाल हुँदै यो मानसरोवर चाहिँ पुग्न सकिन्छ कि सकिँदैन यो?
नेपालबाट सक्छ नि।
कैलाश।
त्यो कैलाश पनि त जान्छ।
कताबाट जान्छ नेपाल?
यही लिपुलेकबाट जान्छ।
ए।
टिङ्करबाट।
टिङ्करबाटै।
अगाडि जमानामा त त्यस्तो पासको सिस्टम धेरै थिएन कि। हामीले जानु, अब हाम्रो आमाहरू बित्यो, त्यो बेलामा गयो, पुरा परिक्रमा गरेको।
ओके।
आजकल त्यतिकै जान दिन्न कि।
अचेल चाहिँ दिँदैन है। किन यो कडाइ गर्यो चाइनाले?
चाइना धेरै कडा गर्यो नि, अब लकडाउनदेखि नै धेरै कडा भइसक्यो।
लकडाउन भन्दा अगाडि पासको अवस्था, व्यवस्था थिएन।
अगाडि त राम्रो थियो। थियो हो, तैपनि अब त्यतिकै कडा थिएन। अब धेरै कडा भयो क्या।
ए।
चाइनामा छिर्नु अप्ठ्यारो छ।
जुन अहिले कालापानी, लिपुलेकहरू उता नाभी गुन्जीकुटी गएको छ नि, अनि त्यो महाकाली भन्दा चाहिँ इन्डियातर्फ पर्छ भनेर भन्छ महाकाली।
महाकाली।
कुन चाहिँ नदीको नदी हो त त्यो?
महाकाली नदी त जो अगाडि जाने लिम्पियाधुरा भन्छ नि, कुटीबाट आउँछ।
हजुर।
त्यो महाकालीले नै भयो, त्यो हो महाकाली त, लामो वाला।
लामो वाला हो। सिमाना चाहिँ त्यो हो खासमा।
सिमाना त्यही हो।
त्यो थियो। यदि त्यसलाई सिमाना मान्ने हो भने गुन्जी नाभी कुटीहरू नेपाल पर्छ।
नेपालको आउँछ। पाँच गाउँ अगाडि जमानाको छ नि, पाँच गर्खा जाने नेपालको पर्छ भनेर। टिङ्कर, छाङ्रो, गुन्जी, नाभी, कुटी। अब सबै इन्डियाले त्यो छुटाइदियो।
भनेपछि अहिले इन्डियाले
कालापानीले त्यो उहिले थियो नि, त्यो गुन्जी छुटाइदियो नि पुरा।
छुटाइदियो। अहिले इन्डियाले यो महाकाली नदी भनेर जुन दाबी गरेको छ, त्यो चाहिँ एउटा पहाडबाट आएको कुनै एउटा सामान्य खोला मात्रै हो, नदी।
त्यो महाकाली भन्ने त ठुलो नदी भयो नि त, कालापानी थोरै हो। अब महाकाली नदीबाट नै हो नि। अब त्यो त कालापानी त अर्कै पहाडबाट निक्लिने पानीमा कालापानी बनाइदियो नि।
ए।
अहिले मन्दिरहरू छन् त्यहाँ।
उसले मन्दिर, कालीको मन्दिर बनाइदिइसक्यो।
बनाइदियो, अब कालापानीको त्यो।
त्यता तपाईँहरू पनि जान पाउनुहुन्न?
हामी जान्छौँ, अन्त जान्छौँ।
ओके।
हेर्नुलाई हुन्छ नि यो।
यो गुन्जीको है यो?
गुन्जीको यो।
गुन्जीको।
यो अब कालापानी भन्ने रङकङ।
रङकङ। हजुर।
यो रङकङ, यो भने
यो रङकङ भिलेजै भनेको छ।
रङकङ हो, रङकङ यो दुइटै हो।
हजुर।
दुइटै हो रङकङ।
हजुर।
अब यो निक्लिने पानी चाहिँ यो वाला पानी त अर्कै भयो, त्यो रङकङबाट आएको यो।
हजुर।
पछि।
यो चाहिँ कुन नदी हो यो?
यो हो, काल माथिको नआउने हो, त्यो कुटीबाट आएको, लिम्पियाधुराबाट आएको नदी हो।
यो महाकाली खासमा यो
महाकाली त यही हो नि त।
ए।
पुरा त्यहाँ छ, त्यो माथि छ, टुक्काबाट निक्लेको हो।
लिम्पियाधुरा चाहिँ कुन पर्यो?
यो त माथि हो, लिम्पियाधुरा माथि नै पर्छ।
ओके। अब यो अनुसार त सिमाना यो हुनुपर्ने हो नेपाल र भारतको।
यो हुनुपर्ने हो, यो पुरै आउनुपर्ने, यो गाउँ आउँदैन, यो गाउँ पुरै होइन।
यो चाहिँ नेपाल आउनुपर्ने हो। तर छैन अहिले।
छैन अब त्यसले।
ओके।
भन्छ यता।
नेपालचो।
नेपालचो।
यो चाहिँ कता, इन्डियै पर्यो?
इन्डिया भयो, महाकालीको उता पर्छ, पारिपट्टि पर्छ।
उता पारिपट्टि पर्छ। ओके।
यो गुन्जी हो कि हो माथि नेपालचो।
ए, नेपाल चाहिँ दुईवटा छ। ओके। नाभी।
नाभीको यो।
ओहो, नाभी है, नाभी गाउँ। ल हेर्नुहोस्, नाभी। नाभी गाउँ, यो नाभीको रहेछ। ओहो, ल नाभी, कुटी, गुन्जी नपुगे पनि हामीले यो तस्बिरहरूबाट नै, यो किताबबाट नै थाहा पायौँ।
थाहा पायो त।
कुटीबाट आएको खोला।
यही हो त्यो।
कुटी याङटी रिभर भनेको छ।
कुटी याङटी भन्ने त्यही हो, त्यहाँबाट आएको भयो महाकाली, त्यहाँबाट नै हो।
यही हो महाकाली।
महाकाली भन्छ यसलाई अब कुटी भन्छ।
ए, यो चाहिँ कुटी।
कुटी पर्यो।
कुटी, ओहो।
यो पनि कुटी हो यो।
कुटी नै हो यो।
कुटी पुग्यो अब यो त अब।
ए।
कस्तो बनाएको छ ठाउँ।
कुटी नै रहेछ, कस्तो दामी ठाउँ।
त्यहाँबाट नै आएको हुन्छ यो।
महाकाली।
महाकाली त्यहाँबाट नै आएको हुन्छ।
ए, लिम्पियाधुरा उता पर्यो।
उतैबाट, यतैबाट भित्रै पर्छ त्यो।
ए, कुटी रिभर भ्याली अरे यो कुटी गाउँ नै हो यो। ए, अपिनम्पा।
यो अहिले चाहिँ भोलि देख्छ अब त्यो।
हो।
यो पहाड त्यो। यो आपी हो यो।
हजुर। ए।
आपी पहाड छ नि यो।
हजुर।
यो यिनीहरू हो।
ए, जोलिङकङ, आमामा, दामी।
यही छ जोलिङकङ।
जोलिङकङ ओ ताल।
ताल।
यहाँ जान पाइँदैन।
अब जानु पाउँदैन यहाँ।
यो पनि त्यहीँ रहेछ।
तालै हो त्यो।
तालै हो।
यताउताबाट सब ताल भएको छ त्यहाँ।
यो चाहिँ आदि कैलाश।
दुराको सिमला पास भन्ने यही हो त।
ए, सिमला पास। लिम्पियाधुराको यही हो।
यो लिम्पियाधुराको त सिमला पास भन्ने।
कुन चाहिँ हो लिम्पियाधुरा?
यो त हो यो।
सबै नै हो।
यही हो यो पुरा।
यो हो लिम्पियाधुरा।
लिम्पियाधुरा यो भन्ने।
यहीँबाट हो महाकाली आएको।
आएको त्यहाँबाट।
ओके। ए, छाङ्ग्रु गाउँ, जहाँ अहिले हामी छौँ।
यहाँ छ, बुल पर्छ यहाँ छ।
ए।
छाङ्ग्रु गाउँ। तिङ्कर आएछ यो।
ल तिङ्कर। ल, तिङ्कर गाउँ यही हो।
यो पनि हो यो।
हजुर।
तिङ्कर गाउँ।
वाउ।
तिङ्कर।
घोडा जात्रा तिङ्कर।
त्योमा यो चढेर आउँछ यहाँ घोडा जात्रामा।
ए, यो कहिले हुन्छ? असार 15?
जो बदु असार 15 त्यो।
असारमा। ल, तिङ्कर है त यो।
तिङ्कर बाटो यो हो यो।
ए, ताक्लाकोट।
यहाँबाट यो जाने।
ताक्लाकोट जाने बाटो।
यो।
आमामा।
यहाँबाट यसरी जाने यसको पछाडि।
ताक्लाकोट कता हो?
यो त यसको पहाडको पछाडि।
आमा, यो जुन हिमाल देखिँदैछ यो?
हो, हिमालै हिमाल छ पुरा यो।
आमामा।
यहाँबाट यस्तो जान्छ यो।
है, हिउँ परेको बेला।
यो हिउँ परेको बेला यो पनि हो यो।
यो गाउँ चाहिँ कहाँ छ त यो?
यो हाम्रो गाउँमाथि हो नि त।
ए, माथिल्लोपट्टि।
यही हो, यही हो यो।
ए।
यो हिउँ नपरेको ठाउँमा यो हिउँ परेको हो।
ए, हिउँ नपर्दा यस्तो, हिउँ पर्दा यस्तो।
यस्तो, त्यो।
ओके। अब यो खतरा अहिले यो The myth of the Chhangru Rakhu.
पढ त, पढेर थाहा हुन्छ। राकुपा।
के हो यो राखु भने के हो?
राखु भन्नु 100 परिवारमा रा भन्छन्।
ए, 100 परिवारको रा भन्छन्।
रा भन्छन्।
ए, अब यहाँ चाहिँ गुफामा यस्तो अहिले पनि यस्तो छ?
रा गुफा भन्छ। पुरा पढ्दैन, भित्र।
यस्तो छ अहिले पनि? अहिले पनि छ?
अनि त यहाँ।
ओहो, ल। अब यहाँ चाहिँ के भन्छ भने, कस्तो रहेछ भने, माइती आएको रहेछ, विधवा रहेछ छोरी, होइन? अनि उसको बुवाको माइती घर चाहिँ बन्दै थियो अरे। अनि वाल फेरि हराएछ। अनि फेरि उसको नानी चाहिँ खेल्दै जाँदा काटेछ हात, रगत झऱ्यो, वाल फेरि बन्यो।
बन्यो।
त्यो देखे पछाडि चाहिँ गाउँलेहरू सबैले, जसको घर बन्नेवाला थियो, अनि त्यो नानीलाई त्यसरी नै खुन झार्दै झार्दै गर्दा बच्चा मरेछ नि त।
बच्चा मारेछ नि त। अब यति खुन झर्दाखेरि त यति एउटा के भन्छ,
धेरैवटा घर बन्दा त धेरै पटक
मऱ्यो भने त धेरै घर बन्छ भने त्यो सोच्यो नि त।
अनि उसको आमाले चाहिँ
अपगाल गर्यो।
श्राप दिएछ।
श्राप दियो त्यो होला।
होइन, अनि बाटै बन्द भएको रहेछ नि त। मार्मा र यता आउने अपि, के अरे, नम्पाको।
बिहास। नम्पाको।
ओहो।
अपगाल गर्यो नि त्यसले। त्यस्तो।
अनि भनेपछि यो 100 घरहरू चाहिँ, अनि यो मरेको स्टोरी चाहिँ के हो खासमा यो?
यहाँ होला नि त्यो।
त्यो एउटा मिल थियो अरे नि त त्यतिखेर, होइन? मिल रहेछ। अनि एकजना त्यो मिल चलाउने व्यक्ति, म्यानेजर चाहिँ त्यो सबै त्यो अनुहारमा, त्यो धुलो क्या त्यो,
धुलो अगाडि त्यो अगाडि गहुँ पिस्ने होला, त्यो धुलो लाग्यो।
गहुँ।
त्यो त तलबाट पानी आयो, पानीको छिटा आयो, हैजा आयो जस्तो।
आयो। हैजा आए जस्तो भयो क्या, त्यो स्मल पक्सहरू आएको जस्तो भएछ। अनि एकजनाले देखेर गाउँलेलाई भन्यो, होइन?
गाउँमा भन्यो।
अनि उसलाई मारेछ क्यारे। ढुङ्गाले हानेर पनि मारेछ। अनि त्यो इपिडेमिक, अब त्यो महामारी फैलिन्छ भनेर गाउँलेहरू एकदमै डराएछन्।
डराएर सबै गयो।
अनि गुफामा गएछन्।
गुफामा त्यहाँ।
ए, महामारीबाट चाहिँ उनीहरू डराएछन्।
डराएर सबै त्यो गुफामा
सबै गुफामा गएछ। अनि त्यहाँनिर भएको खाद्यान्नहरू सबै सकिएछ। अनि ती मरेछन्।
त्यति बेला।
100 भनौँ न, होइन, अब फ्यामिली। ओके, ल, यो गुफा रहेछ है त यसरी। यो राखु भनेको चाहिँ राखु।
रा गुफा। रा गुफा भन्छ।
रा गुफा।
रा गुफा भन्नाले त्यो हो। 100 परिवारलाई रा भन्छ, अगाडिको रा भन्छ क्या, 100 परिवार।
यो गुफा चाहिँ यहीँ माथि छ?
कफी छ नि, माथि छ नि।
ओके।
अब त्यसमा बाटो साटो भएर विदेशीहरू आइसक्यो भने एकदमै पैसा होला, पैसा के डलर कमाउनु सक्छौँ हामी। सोच्यो भने के यस्तो अब
यो कति वर्ष अगाडिको कुरा रहेछ है यो त?
धेरै वर्ष होला, त्यो त हजारौँ वर्ष होला।
आम्मो, ल हेर्नुहोस्, यो फोटो अहिले पनि छ यस्तो?
अहिले फोटो खिच, अब फोटो त अगाडि खिचेको।
होइन, यस्तो छ कि छैन अहिले?
त्यहाँ टाउका साउका छ नि त्यहाँ।
अहिले पनि छ, यस्तो हाडखोरहरू छ अहिले पनि?
सबै खिचेर त्यो आएको।
त्यही त। मतलब अहिले पनि छ?
अहिले पनि हुनसक्छ त्यहाँ।
तपाईँहरू जानुभएको छ कि छैन?
नै, एकचोटि गएको, त्यहाँ धेरैचोटि गएन हामीहरू।
तपाईँले देख्नुभएको?
हामीहरू खुदै देख्यो त, बखार छ, बखारमा एउटा बच्चा पनि मरेको छ भने बखारमा राखिरहेछ अगाडि।
बखार भनेको?
बखार भने काठको त्यो
ए, बकासमा। ए।
त्यो बेला के?
हजुर, त्यो बेला।
33 सालमा भुइँचालो आयो।
हजुर।
भुइँचालो आएपछि यो बाटो ब्लक भएछ त्यहाँ।
ओके, ए।
चट्टानको ब्लक भएछ।
हजुर।
यता त्यो भित्र त धेरैजना मऱ्यो नि। अब कसले बाटो खोल्ने अब?
ए। ल, यो एकदमै यो छाङ्रु गाउँमा एउटा गुफा रहेछ। यो गुफामा यसरी 100 परिवार त्यो समयमा, होइन, मरेको भनेर चाहिँ अब एउटा कथा पनि रहेछ। र यो जति 100 परिवारहरू चाहिँ अब यो जुन उता मार्माको छोरीले श्राप दिएको थियो नि, त्यही श्राप पनि सम्झेर अनि महामारी आयो भनेर अनि भागेर गएको रहेछ क्या त्यहाँ।
सबै गुफामा गयो।
गुफामा मऱ्यो। ओके। ल, यस्तो एउटा चाहिँ यति महत्त्वपूर्ण एउटा चाहिँ दस्तावेज भएको यो किताब रहेछ। यो किताब चाहिँ यहाँ पाइँदैन अरे। यो तपाईँसँग मात्रै रहेछ यो बहुमूल्य किताब।
बहुमूल्य हो नि यो।
Cave of the Dead of Chhangru भनेको छ, होइन? डेड अफ छाङ्रुको यही रहेछ, यस्तो गुफाहरू रहेछ है।
यसमा
ए, यो डर्मा भ्यालीको पञ्चचुली।
पञ्चचुली, हो।
ओके, एकदम राम्रो ठाउँ रहेछ। यो चाहिँ जसुली दताल।
दताली हो यो।
एकदमै धनी मान्छे।
एकदम।
कहाँको हो यो मान्छे?
यो दाङटुको हो।
दाङटु, हजुर।
अनि यसले के गरेको रहेछ भने पैसा धेरै धेरै अन्य दुनियाँ पैसा यसले के भने यसमा बाँधेर खोला फाल्ने रहेछ।
हजुर।
अनि एउटा विदेशीहरू रहेछ, विदेशीले के गरिदियो, त्यसो फालेर के हुन्छ, तपाईँले धर्मशाला बनाउनु पर्यो, हर ठाउँमा धर्मशाला छ यसको।
ए।
पिथौरागढ छ, कहाँ कहाँ छ, हर ठाउँमा धर्मशाला बनाइदियो त्यो यो पैसाले। यसको नाम हो जसुली बुढी।
जसुली बुढी।
दाङतोक हो यो।
दाङदोङ है। कति साल अगाडिको कुरा यो?
यो त धेरै पुरानो साल हो, कमसेकम हेर्दै त।
धेरै पुरानो है। ए डटुली।
यसमा पढ्दा के लेखेको छ, कति धनी रहेछ।
जसुली जसुली आमा। अरू कसैलाई देखाउनु भएको थिएन?
विदेशीहरू आइसक्यो भने प्रचार गर्नुको लागि यो राम्रो, सबभन्दा राम्रो छ कि यो प्रचार गरिसक्यो भने टुरिस्ट पनि चल्छ।
हजुर।
टुरिस्ट लायकको यो चिज हो कि यो, किनभने यो पुरानो पुरानो चिज छ, पुरानो पुरानो मान्छेको फोटो छ।
ओ एकदमै एकदमै। हो, धेरै धेरै धन्यवाद, तपाईँले मलाई यो किताब आज हेर्न दिनुभयो।
यो त मौकाले मैले कसैले पनि देखाएन कि। ल
ओहो, लु हजुरलाई यो किताब मलाई आज देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल ल, धन्यवाद ल।
हजुर हस्।